हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इलाम हाम्रो आवाज, आवाजहीनको आवाज, दुःख सुखको आवाज, तपाईँ हाम्रै आवाज र तपाईँहरूकै आवाज अनि इलाम हाम्रो आवाज।
सम्पूर्ण सहयोगी मनका हातहरूमा सर्वप्रथम त म माेहन थेगिम पूर्वी लोकगायक यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विगत लामो समयसम्म अस्पतालको बेडमा छटपटिँदै बस्न पर्दाखेरिको पीडा अनि ती दर्दनाक मृत्युसँग लडिरहेको अवस्थामा सपना जस्तै लाग्छ। सोचेको थिइनँ सायद यो स्थितिमा पुग्छु भनेर, तर आज सपना जस्तै लाग्छ र खुसी पनि छु। संसारभरि सारा नेपालीहरूको माया पाउँछु भन्ने कल्पना गरेको थिइनँ, तर सहयोगी मानको हातहरू अघि बढेपछि रोक्न सकिएन। अघि बढ्दै बढ्दै मलाई बचाउने अनि मलाई नयाँ जीवन दिने ती परदेशी जीवन बिताउने, नेपालमा परिश्रम गरेर बस्ने, थोपा थोपा पसिना रगतबाट बदलिने अनि ती घाँस काटेर मलाई बजारको लागि खर्च पठाउने सम्पूर्ण सहयोगी दाताहरूमा म नमन र आभार व्यक्त गर्न चाहन्छु। समय र परिस्थितिले के गराउँदो रहेछ अनि के नै हुँदो रहेछ र कहाँसम्म पुर्याउँदो रहेछ र कहाँ पुगिँदो रहेछ पत्तै नहुँदो रहेछ। विगत लामो समयसम्म दुःख र पीडा भोग्दै, सङ्घर्ष गर्दै, जीवनयापन गर्दै आइरहेको अवस्थामा म यो अवस्थामा हुन्छु भन्ने मैले कल्पना गरेको थिइनँ। आज पाँचौँ महिना बेडमा पूर्वको सबै अस्पतालले मै मारेर, काठमाडौँकै अस्पतालले मै मारेर बाँच्न सक्दैन भनेर आफन्तहरू सबै चिच्याउने रुने अनि डाक्टरहरूले सबैले मै मारेको। तर अन्तिम चरणमा काठमाडौँको वीर अस्पतालमा उपचार जब सुरु भयो, 20 दिनपछि के लक्षणहरू देखा पर्यो अनि रोग पत्ता लाग्यो। रोग पत्ता लागिसकेपछि अनि त्यहाँदेखि उपचारको क्रमरूपमा मेरो अल्सर अपरेसन भयो। जब अल्सर बिगारेको थियो पूर्व नबेलमा भने गोपालले मानेको थिएन। गोपालले पनि त्यत्तिकै राखेर 2 महिना राखेर रोग मात्रै छिपायो, तर केही गर्न सकेन। अन्ततः म भौतारिँदै मृत्युसँग लड्दै ती आधा सास बोकेर जीवन सङ्गिनीसँग एउटा छोरी बोकेर लागेँ काठमाडौँको त्यो नयाँ ठाउँ, नौलो ठाउँ अनि बिरानो परिवार र म दुईजनाको मृत्युसँगको सङ्घर्ष यात्रा जब सुरु भयो, सुरु हुँदा हुँदै धेरै कठिनहरू आइपुग्यो। यति स्वार्थ हुँदो रहेछ सहर बजारमा, कतिपय र कति त ठुला मनका धनी पनि रहेछन्। आफन्तहरू तर्की आउँदैछ भनेपछि फोन रिसिभ हुन छोड्यो, तर परै मान्छेहरू, परै सहयोगी मनका हातहरू, परै ठुलो फराकिलो मनहरू खोजी खोजी सहयोग र भेट्न अनि स्वास्थ्यलाई शुभकामना दिँदै, स्वास्थ्य शीघ्र लाभको कामना गर्दै ती छटपटीको भेटमा एक शब्द पनि बोलेर म यस्तो भए पनि मेरो मुहार हेरेर उहाँहरूले सहयोग गर्नुभयो। पूर्वदेखि महाकाली, पश्चिमदेखि धेरै ठाउँबाट सहयोग आयो, जहाँ कि म कल्पना गर्न सक्दिनँ। यति धेरै माया अनि यति धेरै स्नेह, कोखभित्रको एउटै सन्तानहरू परै भए, कोखभित्रको सन्तानहरू टाढा भए, कोखभित्रको सन्तानहरूले अब कहिले मर्छ र क्रिया गरौँला भन्नेतिर लागे अनि कोखभित्रको सन्तानहरू काठमाडौँमा आउने हैसियतसम्म राखेनन्। तर नेपाली मनहरू, सारा नेपालीहरू हङकङदेखि लिएर विभिन्न देशदेखि विदेशदेखि आएर मलाई शीघ्र स्वास्थ्य अनि आर्थिक अवस्था सबै बुझेर सहयोग गरे। अस्पतालमा पैसा जम्मा गरिदिए अनि क्रमरूपमा म उपचार भइरहेको थियो। सङ्घर्षको दौरानमा मृत्युकोसँग लडिरहँदाको अवस्था सबैभन्दा नजिक आफ्नो रगतको नाता दाजुभाइ होइन रहेछ। रगतको नाताभन्दा भावनाको नाता ठुलो रहेछ। जबकि कसैको छोरी आफ्नो जीवनसाथी बनेछ भने ती मात्र रहेछन् आफ्ना बेडको सहारा, आफ्नो रगतका, आफ्नो एउटै दुध खाएका सन्तानहरू अनि ती आफन्तहरू तर्किँदा रहेछन् अनि फर्किँदा रहेछन्। यी पीडाहरू अनि यी भोगाई भोग्दाखेरि हिजो जस्तै लाग्छ। आज म बेडमा बसेर, घर पूर्व अस्तिमा बसेर आफै औषधि लाउने, बाफ लाउने अनि निरन्तर औषधि खाने, मासिक 15देखि 50 हजारसम्मको, 60 हजारसम्मको औषधि लिँदै बेडमा छ। म अब केही सुधार हुँदै गएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको आँखा, मनमा, मस्तिष्कमा म सधैँ भइरहन्छु। तपाईँहरूकै माया पाएर बाँचेको पूर्वी लोकगायक माेहन थेगिम फेरि पनि तपाईँहरूसँग पूर्ण नाता जोड्ने, पूर्ण भावना जोड्ने, पूर्ण सम्बन्ध जोड्ने अनि पूर्ण मिलन र पूर्ण तपाईँहरूसँग फेरि साथमा आउने र सिर्जनाहरू लिएर आउने र कुनै सामाजिक दायित्व जिम्मेवारी लिएर आउने बाचा गर्दै म फेरि तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। सम्पूर्ण सहयोगी मनका हातहरूमा सर्वप्रथम त म माेहन थेगिम पूर्वी लोकगायक यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विगत लामो समयसम्म अस्पतालको बेडमा छटपटिँदै बस्नु पर्दाखेरिको पीडा।